मतदाताहरूको बिचमा जाँदाखेरि होइन ल के छ भन्नुहोस् है, के भन्नु छ भन्दाखेरि केही पनि छैन, खासै केही छैन। ठिक छ, तपाईँले राम्रो गर्नुभएको, तपाईँले काम गर्नुभयो, भरतपुरलाई कहाँबाट कहाँ पुऱ्याउनु भयो, हामी धेरै खुसी छौँ होइन। अब ठिक छ, तपाईँलाई शुभकामना छ अथवा हामी यसरी गर्छौँ भनेर त्यो खालको आफ्नो कमिटमेन्टहरू मतदाताहरूको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। रेनु दाहालप्रति एज अ उम्मेदवारप्रति कुनै खालको त्यो जनगुनासो पनि छैन। काम गरेको हो भरतपुरको लागि, उसले एकदम विकासको एउटा मोडेल देखायो। देश विदेश सबैतिर पनि एउटा परिचय, भरतपुरको परिचय बनाउन सफल भयो। विकास प्रेमी हो भन्ने कुरा आम जनमानसमा त्यो मूल्य र मान्यता स्थापित भएको छ। काङ्ग्रेस नै हुँ भन्नेहरूले फेरि बाँकी उम्मेदवारहरू उठाउने यो त्यो खालका अब प्रपञ्चहरू पनि थिए। त्यसका बावजुद पनि चुनावी मैदानमा होमिएर अब जनताको मत जितेर काम गर्ने अवसर पाएँ मेयरको रूपमा। हिजो मैले आफ्नो परिचय दिनुपर्थ्यो, रेनु दाहाल यस्तो है, मेरो नाम यो हो, म यसरी हो, मेरो विगत यो हो, म यो यो गर्छु। अब अहिले त्यति धेरै आफ्नो बारेमा परिचय, मेरो व्यक्तिगत परिचय त्यति धेरै दिनुपर्ने छैन। काम बोलिराखेको छ। मुख्य प्रतिस्पर्धी त ठुला पार्टीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस हुनुहुन्छ, नेकपा एमाले हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्छ मैदानमा। अब उहाँहरूको सङ्गठन सबै संरचना बलियो छ होइन, मतदाताहरू पनि हुनुहुन्छ। आफू केही गर्न नसक्नेहरूले अर्काले गरेकोलाई पनि ईर्ष्या, डाहा, अब त्यसलाई स्वीकार नगर्ने त्यो परिपाटी त हुन्छ नै होइन। त्यो एउटा डाहा र ईर्ष्या बाहेक केही पनि होइन। काम गरेको कुरालाई अथवा सत्य तथ्य कुरालाई स्वीकार गर्न नसकेको हो। मेयरको भूमिकामा आम भरतपुरवासी एकदम सन्तुष्ट हुनुहुन्छ। माडीवासी पनि भरतपुर बनाउनु भयो, माडी पनि बन्छ भनेर आशावादी हुनुहुन्छ।
दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ। प्रतिनिधि सभा निर्वाचन 2082 को मिति नजिकिँदैछ। यही फागुन 21 गते देशभरि नै प्रतिनिधि सभा सदस्यको लागि मतदान हुँदैछ। चितवनको क्षेत्र नम्बर 3 अत्यन्त धेरै चर्चामा रहेको छ। यहाँ घर दैलो अभियान पनि रफ्तारमा चलिरहेको छ। 3 नम्बर क्षेत्र अति चर्चामा छ, किनकि यहाँ प्रतिस्पर्धा गर्ने उम्मेदवारको देशभरि नै व्यापक चर्चा छ। उम्मेदवार हुनुहुन्छ भरतपुर महानगरबाट मेयरको कार्यकाल 9 वर्षसम्म चलाएर अहिले मैदानमा उत्रनु भएकी रेनु दाहाल। रेनु दाहालको माहौल के छ चितवन क्षेत्र नम्बर 3मा, उहाँसँग कुराकानी गर्दैछौँ। रेणुजी, यहाँलाई स्वागत छ हाम्रो विशेष संवादमा।
हस्, धन्यवाद यहाँलाई।
कति खुसी हुनुहुन्छ? तपाईँको मुस्कानले भन्दैछ कि तपाईँ विजयतर्फ लम्किँदै हुनुहुन्छ।
एकदम मलाई त्यही सत्य हो।
सत्य हो? के छ माहौल, के कस्तो पाउनु हो? माडीदेखि आज होइन यो 13 नम्बरसम्म आउनु भएको छ, विविध ठाउँ पनि पुगिसक्नुभयो, के छ माहौल?
माहौल होइन, माहौल एकदम उत्साहजनक छ, सकारात्मक छ। जनसमुदायहरूको, मतदाताहरूको रेनु दाहालप्रति एज अ उम्मेदवारप्रति कुनै खालको त्यो जनगुनासो पनि छैन। काम गरेको हो भरतपुरको लागि, उसले एकदम विकासको एउटा मोडेल देखायो। देश विदेश सबैतिर पनि एउटा परिचय, भरतपुरको परिचय बनाउन सफल भयो। विकास प्रेमी हो भन्ने कुरा आम जनमानसमा त्यो मूल्य र मान्यता स्थापित भएको छ। र अब जस्तो भरतपुर बनाउनु भयो त्यस्तै माडी पनि बनाइदिनुहोस् भन्ने माडीवासीहरूको छ भने भरतपुरवासीहरूको पनि यो विकासको गति अगाडि बढोस् भएको छ, काम भएको छ। काम गर्नेलाई नै हो हामीले होइन कदर गर्ने, मूल्याङ्कन गर्ने भन्दाखेरि माडी पनि भरतपुर के अरे माडी पनि भरतपुरतर्फ पनि मतदाताहरूमा चाहिँ एकदमै सकारात्मक उत्साह र ऊर्जा देखेको छु र त्यो खालको सहानुभूति, साथ सहयोग र विश्वास मैले पाएको छु।
भनेपछि रेनु दाहालले 9 वर्षसम्म जनप्रतिनिधि भएर मेयरको कुर्सीमा बसेर कामको मूल्याङ्कन गरेका रहेछन् मतदाताले।
हजुर, एकदम गरेको रहेछन्। त्यो त्यही म भन्दैछु। मतदाताहरूले त्यो मूल्याङ्कन गर्नुभएकोले म जान्छु मतदाताहरूको बिचमा जाँदाखेरि होइन ल के छ भन्नुहोस् है, के भन्नु छ भन्दाखेरि केही पनि छैन, खासै केही छैन। ठिक छ, तपाईँले राम्रो गर्नुभएको, तपाईँले काम गर्नुभयो, भरतपुरलाई कहाँबाट कहाँ पुऱ्याउनु भयो, हामी धेरै खुसी छौँ होइन। अब ठिक छ, तपाईँलाई शुभकामना छ अथवा हामी यसरी गर्छौँ भनेर त्यो खालको आफ्नो कमिटमेन्टहरू मतदाताहरूको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब मैले पनि मतदाताहरूको बिचमा मैले बनाएँ, भरतपुरलाई गरेँ, न्याय गरेको छु। भरतपुरले पनि मलाई न्याय गरोस् अथवा महानगरवासी मतदाताहरूले पनि मलाई न्याय गर्नु पर्यो। माडीवासीलाई पनि मैले भनेको छु, भरतपुर मैले बनाएर आएको छु, म माडी पनि बनाउँछु, म कर्मवीर हो, काम गर्न रुचाउँछु, म बोल्न जान्दिनँ, कुरा गर्न आउँदैन, काम गर्न म रुचाउँछु, भुइँ मान्छेको नेतृत्व हो म। र त्यसरी एउटा सेवाभाव गर्ने एउटा संस्कार शैली मसँग छ, काम गर्ने हुटुटी छ, म इमान्दार छु, निष्ठावान छु, जनताको एउटा सेवक हुन रुचाउँछु। यही कुरा मेरो चाहिँ अहिले जनताको बिचमा आफ्नो परिचय यसरी दिइराखेको छु।
2082 को प्रतिनिधि सभाको निर्वाचन अलिक बेग्लै पनि छ।
यहाँ चितवनमा गठबन्धन लगातार हुँदै आएको थियो, यसपालि गठबन्धन छैन।
हजुर।
गठबन्धन नहुँदै गर्दाखेरि तपाईँलाई सहज छ कि असहज छ?
होइन, अब त्यो सहज असहज भन्दा पनि अब सबै हिसाबले अहिले सबैको
जस्तो टेकप्रसाद गुरुङ त तपाईँलाई त्यही बोकेरै हिँड्नुहुन्थ्यो नि त गठबन्धन हुँदाखेरि।
हजुर।
काङ्ग्रेसका मान्छेहरू हाम्रो चुनाव चिन्ह तारा भनिदिन्थे, यसपालि त हाम्रो रुख भनेका छन्, तपाईँले तारा भन्नु परेको छ।
होइन, त्यतिखेर पनि त अब काङ्ग्रेसको संस्थागत निर्णय त थियो, उहाँहरूले साथ सहयोग गर्नुभयो। काङ्ग्रेसकै गठबन्धनबाट मैले दुई दुईचोटि निर्वाचित भएर काम गर्ने अवसर पाएँ मैले। त्योप्रति म आम काङ्ग्रेसजनहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यति बेला स्मरण पनि गर्न चाहन्छु। तर त्यो गर्दै गर्दाखेरि पनि एक थरी फेरि काङ्ग्रेस नै हुँ भन्नेहरूले फेरि बाघी उम्मेदवारहरू उठाउने यो त्यो खालका अब प्रपञ्चहरू पनि थिए। त्यसका बावजुद पनि चुनावी मैदानमा होमिएर अब जनताको मत जितेर काम गर्ने अवसर पाएँ मेयरको रूपमा। र अहिले अब एक्लै गर्दाखेरि अब के छ भन्दा अहिले यति बेला हिजो मैले आफ्नो परिचय दिनु पर्थ्यो, रेनु दाहाल यस्तो है, मेरो नाम यो हो, म यसरी हो, मेरो विगत यो हो, म यो गर्छु। अब अहिले त्यति धेरै आफ्नो बारेमा परिचय, मेरो व्यक्तिगत परिचय त्यति धेरै दिनुपर्ने छैन, काम बोलिराखेको छ। त्यसले गर्दाखेरि अब के बच्चा के अब बुढा वृद्ध होइन, अथवा के अब युवा के प्रौढ, सबैले चाहिँ नचिनेको अनुहार होइन रेनु दाहाल।
वृद्ध।
परिचयका हिसाबले, परिचय मात्रै होइन कि कामको हिसाबले पनि रेनु दाहालले गर्न सक्ने मान्छे हो, योग्य हो, हिजो कामले प्रमाणित भएको हो, भोलि नै गर्छ भन्ने कुरामा सबै आशावादी हुनुहुन्छ। अब अहिले अलिकति नयाँ यो त्यो भन्ने कुराले गर्दाखेरि अब मान्छेहरूमा एक खालको चाहिँ थोरै त्यो एउटा हाउगुजी भनौँ अथवा खुल्दुली भनौँ, त्यो खालको थोरै धेरै त्यो हो, नत्र भनेदेखि कामको हिसाबले त भोट माग्न जान पर्ने नै होइन नि तपाईँले भन्ने कुराहरू पनि छन् जनमानस।
अनि प्रतिस्पर्धा तपाईँको हो, कोसँग हो?
प्रतिस्पर्धा मैले भनिराखेको छु, अहिले अब ठ्याक्कै के हो भन्ने कुरा त छैन नि त। अब एउटा पार्टीगत हिसाबले, संरचनाको हिसाबले एउटा पहिलो पार्टी दोस्रो पार्टी पनि चुनावी मैदानमा हुनुहुन्छ। अहिलेको समकालीन राष्ट्रिय राजनीतिमा राजनीतिक दलमध्ये दुई ठुला पार्टीका पनि प्रतिनिधि उम्मेदवारहरू हुनुहुन्छ, नयाँ पार्टीबाट पनि हुनुहुन्छ, त्योभन्दा पुरानो पार्टीहरूबाट पनि हुनुहुन्छ। हुँदाखेरि सबैजना मैदानमा जित्नका लागि अब मैदानमा चाहिँ चुनावी प्रचार प्रसारमा लाग्नुभएको छ। उम्मेदवारहरू कसैले पनि हार्छु भन्ने मानसिकता हुँदैन, जित्छु नै भन्ने दिन्न पनि भन्दैन।
मत कसैले दिन्न पनि भन्दैन क्या फेरि।
त्यो हिसाबले सबै प्रतिस्पर्धी हो भनेको छौँ। यही हो भन्ने कुरा अझै आकलन आइसक्यो, खास पनि अहिले आकलन त्यस्तो देखेको छैन।
खास प्रतिस्पर्धी बाहिर हल्ला भए अनुसारको प्रतिस्पर्धा छ कि बाहिर बेग्लै हल्ला, भित्रभित्र अर्कै छ, के छ?
होइन होइन, त्यो पनि अब एकदम त्यसको त्यो हुइम एउटा होला, तर वास्तविक के हो भन्ने कुरा चाहिँ ठ्याक्कै अहिले त्यो आकलन गर्न सक्ने अवस्था चाहिँ छैन।
हुइम धेरै छ नि त अहिले।
प्रतिस्पर्धी यही हो भन्ने हिसाबले, प्रतिस्पर्धी यही हो भन्ने हिसाबले ठ्याक्कै यो हो भनेर आकलन गर्ने अवस्था छैन। सबैजना प्रतिस्पर्धी, पुराना पार्टी नयाँ पार्टी होइन, अब ठुला पार्टी साना पार्टी सबै पार्टीहरू अहिले चुनावी मैदानमा जो जो हुनुहुन्छ सबै प्रतिस्पर्धी।
भनेपछि यो नै मेरो चाहिँ मुख्य प्रतिस्पर्धी भन्ने कुरो अहिलेसम्म।
अब मुख्य प्रतिस्पर्धी त ठुला पार्टीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस हुनुहुन्छ, नेकपा एमाले हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्छ मैदानमा। अब उहाँहरूको सङ्गठन सबै संरचना बलियो छ होइन, मतदाताहरू पनि हुनुहुन्छ। अनि हिजो एक नम्बर पार्टी दुई नम्बर पार्टी भएकाहरू अब भर्खरै तातो त हो नि, 3 वर्ष अगाडिको निर्वाचनकै कुरा गर्दाखेरि हो, निर्वाचनको परिणामको हिसाबले जे भए पनि साङ्गठनिक संरचनाको हिसाबले उहाँहरू बलियो पार्टी हो होइन, त्यसले गर्दाखेरि उहाँहरू पनि हो। अब यही भनेर मैले अहिले चाहिँ टुङ्गोमा पुगेको छैन, अझै केही दिन हेरौँ।
अब तपाईँ आज 2 गते आइसक्यो होइन? अब तपाईँको खास रफ्तार चाहिँ कतापट्टि हुन्छ? माडीमा धेरै ध्यान केन्द्रित गर्दै हुनुहुन्छ कि तपाईँ भरतपुर महानगरतिरको चाहिँ वडाहरूमा धेरै चाहिँ हिँड्दै हुनुहुन्छ कि कता तपाईँ ध्यान केन्द्रित गर्नुहुन्छ अब?
अब यो माडी भरतपुर भन्दाखेरि अब मतदाताको हिसाबले सबभन्दा मतदाता धेरै भएको त भरतपुरमै छ, 19वटा वडाहरू छ। त्यो अब यहीँका वडाहरूमा चाहिँ मतदाता सङ्ख्याहरू पनि धेरै छ। त्यो हिसाबले यतातिर यसै पनि सङ्ख्या पनि धेरै भएको, मतदाता पनि धेरै भएको हिसाबले अलि बढी फोकस चाहिँ भरतपुरमा हुन्छ। सँगसँगै हामीले ब्यालेन्स मिलाएर गरेका छौँ। 2 दिन यता भयो, 3 दिन यता भयो भने एक दिन उता, यसरी यसरी ब्यालेन्स मिलाएरै, किनकि उता 9वटा वडा छ, यता 19वटा वडा छ। त्यो गर्दाखेरि त्यही रेसियोमा हामीले चाहिँ अब योजना बनाएर कार्यतालिका बनाएर लागिरहेका छौँ मतदाताको बिचमा।
जस्तो तपाईँले म विकास अब माडी क्षेत्रमा क्षेत्र नम्बर 3 मा विकास अब व्यापक गर्छु, भरतपुर बनाएँ म अब 3 नम्बर क्षेत्र बनाउँछु भन्नुभएको छ होइन?
हजुर।
तपाईँका प्रतिस्पर्धीहरूले चाहिँ त्यसको अलिकति ब्याकबाइटिङ गरे जस्तो, आलोचना गरेको जस्तो पनि बाहिर सुनिन्छ।
हजुर।
तपाईँले गरेको विकासलाई उनीहरूले नस्वीकारेका हुन् प्रतिस्पर्धीले?
अब त्यो त अब आफू केही गर्न नसक्नेहरूले अर्काले गरेकोलाई पनि ईर्ष्या डाहा, अब त्यसलाई स्वीकार नगर्ने त्यो परिपाटी त हुन्छ नै होइन। त्यो एउटा डाहा र ईर्ष्या बाहेक केही पनि होइन। काम गरेको कुरालाई अथवा सत्य तथ्य कुरालाई स्वीकार गर्न नसकेको हो कि, अनि त्यस्ता खालका तथ्यहीन र अलिकति अब कुतर्क गरेर गरेकोलाई पनि सत्य कुरालाई पनि अब तोडमरोड गर्ने, ढाकछोप गर्ने यो खालको प्रपञ्च हो। यो बाहेक केही पनि होइन, म त्यो भन्छु। आज जन जनले देश दुनियाँ सबैले पनि भरतपुर विकासको मोडल सबैले स्वीकारेको छ। अब चुनावी प्रतिस्पर्धामा हुनुभएकाहरूले आरोपको लागि आरोप गर्ने कुरा, त्यसलाई चाहिँ गर्ने कुरा उहाँहरूको अब धर्म होला होइन, प्रतिद्वन्द्वीहरूको धर्म होला। अब के भनेर भोट माग्ने त नि? रेनु दाहालले विकास गरेन भन्न पाउनु पनि छैन, रेनु दाहालले भ्रष्टाचार गर्यो भन्न पाउनु पनि छैन, रेनु दाहालबाट व्यथिति भयो, व्यापक व्यथिति भयो यहाँ भन्ने पनि छैन, कार्य सम्पादन एकदम कमजोर भयो रेनु दाहालको भन्नु पनि छैन। सबैमा अब्बल र उत्कृष्ट कार्य सम्पादन र नतिजा सबै परिणामले देखाएको, विकासको परिणामले पनि देखाएको, यो सबै होइन। अब चाहिँ सुशासनको पक्षमा पनि सकेको राम्रो गरेको हामीले खोजेको त यही नै हो नि। पछिल्लो जेनजी आन्दोलनमा जे इस्युहरू एजेन्डाहरू
जनताले कानुन खोजेको छ कि विकास खोजेको छ?
जनताले त अब कानुन त सायद विश्वभरि सबभन्दा धेरै कानुन भएको मुलुकमध्ये नेपाल पनि पर्छ के। कानुनले मात्रै हुन्थ्यो भने त नेपाल त अहिले त कहाँबाट कहाँ पुग्नुपर्ने, स्विजरल्यान्डभन्दा अगाडि हुनुपर्ने, सिङ्गापुरभन्दा अगाडि हुनुपर्ने होला नि त, अमेरिका चाइनाभन्दा पनि अगाडि हुनुपर्ने होला नि। कानुनले मात्रै हुन्थ्यो भने सबभन्दा धेरै कानुन हुने मध्येको देशमध्ये नेपाल पनि एउटा हो। हुँदाखेरि कानुन मात्रै होइन, त्यो कानुन भनेको कसको पक्षमा होइन, के का लागि होइन। अब त्यो विकास निर्माणभन्दा बाहेकको कानुनको मात्रै त अर्थ छैन। कानुन सँगसँगै विकास, नीति निर्माण र कानुन निर्माण सँगसँगै हो कि प्यारलली हो। अझ अर्को कुरा म के पनि भन्न चाहन्छु भने नेपालको एउटा सरकार, स्थानीय सरकार सञ्चालन जुन हाम्रो चाहिँ अभ्यास छ होइन, यो शासन व्यवस्था, सङ्घीय शासन व्यवस्था जो छ, हामीले लडेर ल्याएको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय शासन व्यवस्थामा हामीले संसदलाई छुट्टै होइन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सहितको सरकार हो के होइन। त्यो हुँदाखेरि सरकार पनि त्यो संसदले बनाउने हो होइन, भोलि बन्ने ऐन कानुन नीति नियमहरू पनि संसदले पारित गर्ने हो, एउटा व्यक्तिले केही पनि गर्ने होइन। त्यो संसदले नीति निर्माणको काममा पनि ऊ खरो ढङ्गले उत्राउनुपर्छ आफ्नो तर्फबाट, व्यक्तिगत हिसाबले एउटा सदस्यको हैसियतबाट, संसदको सदस्यको हैसियतबाट उसले आफ्नो चाहिँ राय सल्लाह सुझावहरू राख्नु कुरा, जनता जनपक्ष जनताको भावनाहरू बोल्ने हो संसदमा गएर। एउटा व्यक्तिले कानुन बनाउने एउटा व्यक्तिको मात्रै होइन त्यो भूमिका, संसदले बनाउने हो, सरकारले चाहिँ अब पेस गर्ने हो होइन, कानुनहरू, नीति निर्माण नीतिहरू होइन, पोलिसीहरू सरकारको तर्फबाट सरकारवादी ढङ्गबाट त्यो प्रस्तुत हुने हो, संसदमा टेबल हुने हो। संसदमा सबै संसदहरूले त्यसलाई छलफल गरेर अनि संसदबाट दुई तिहाईबाट पारित गर्ने हो, त्यो परिपाटी हो। नीति निर्माणको कुरा पनि, कानुन निर्माणको कुरा पनि त्यसरी हो, व्यक्तिले गर्ने होइन। एउटा कुरा। अर्को कुरा संसद नैबाट नै सरकार बन्ने हो क्या फेरि होइन, संसदबाटै सरकार बन्ने हो होइन। बहुमत भएन भने त बन्दैन नि त, संसदमा बहुमत सदस्यहरूबाटै सरकार बन्ने हो होइन। त्यो हुँदाखेरि सरकार बन्नलाई पनि संसदमा बहुमत चाहिन्छ, नीति कानुनहरू पारित गर्न पनि संसदबाट बहुमत चाहिन्छ। त्यो हुँदाखेरि एउटा व्यक्ति मात्रै सर्वेसर्वा हुन सक्दैन। त्यो अब नीति मात्रै बनाउँछु संसदले भनेर पनि सुख पाएन, त्यही संसदमध्येबाट सरकारमा जाने र मन्त्रीहरू हुने हो, त्यही संसदमध्येबाट। हाम्रो शासन व्यवस्था होइन, सङ्घीय शासन व्यवस्थामा जे प्रावधान छ नि त्यो प्रावधान त्यही हो। त्यसकारण त्योभन्दा छुट्टै अर्कोतिर कुदेर हामीले लडेर ल्याएको यो व्यवस्था पछि यो चाहिँ संविधानले होइन प्रदत्त गरेको जे अधिकार छ, जुन एउटा सङ्घीय शासन व्यवस्था छ, त्यसको असल अभ्यास यही नै हो। योभन्दा अर्को ढङ्गले जान्छु भनेर पनि हो।
तपाईँ पनि महानगरकै मेयर हो, अर्को एकजना मेयर चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार बनेर चाहिँ देशभरि हिँडिरहनु भएको छ।
त्यही त मलाई अचम्म लाग्छ। अब एउटा महानगरपालिकाको मेयर दुई कार्यकाल होइन, 15 महिना बाँकी रहँदा अब तेस्रो पटकको लागि अब चाहिँ फेरि भन्ने थिएन। जनताको सेवा कहाँबाट गर्ने भन्दाखेरि विकल्प मेरो सङ्घमा जानु नै थियो। त्यो हिसाबले म अहिले चुनावी मैदानमा अब पहिलो कार्यकाल पनि नसकिकन देशको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारिएकाहरू मध्येबाटै उहाँहरूकै तर्फबाट अनि आफ्नो कार्यकाल पुरा नगरिकन चाहिँ अब चाहिँ यो प्रतिनिधि सभाको उम्मेदवार भएर चुनावी उसमा लाग्ने, आफ्नो कार्यकाल सक्नु पर्दैन भनेर यस्ता खालका अब उपदेशहरूको पनि देखाएको छु मैले सामाजिक सञ्जालहरूमा। उहाँहरूले पहिला आफू जवाफदेही हुने कि त्यो प्रश्न उहाँहरूलाई प्रतिप्रश्न गर्न चाहन्छु कि त्यसको बारेमा
बाहिर के रेनु दाहालले साम दाम दण्ड भेद सबै लगाएर पनि जित्नुहुन्छ भनेर बाहिर व्यापक चर्चा छ, के हो कुरो?
के हो त्यस्तो सामदाम दण्डभेद भनेको के हो? म त इमान्दार ढङ्गले हेर्नुहोस्, एकदम जनशैली, एकदम जनतामा मात्रै विगत गरेको कामहरू जे चित्र बोलेको छ, भरतपुरमा जे देखेको छ, हामी सबैले अनुभूति गर्ने गरी, उपभोग गर्ने गरी आम भरतपुरवासीले जे उपभोग गर्नुभएको छ सबै खुसी हुनुहुन्छ।
त्यही सोध्दैछु मैले।
आज कहीँ कतै पनि गुनासोहरू छैन, टिका टिप्पणीहरू छैन, प्रतिप्रश्न म प्रति छैन होइन, सबै एकदम खुसी हुनुहुन्छ कामप्रति। त्यस कारणले मेरो अब यो चाहिँ पदीय जिम्मेवारी मेयरको भूमिकामा आम भरतपुरवासी एकदम सन्तुष्ट हुनुहुन्छ। माडीवासी पनि भरतपुर बनाउनु भयो, माडी पनि बन्छ भनेर आशावादी हुनुहुन्छ। यो हिसाबले म त आफ्नो कुराहरू लिएर गएको छु। भोलि गर्ने मेरो प्रतिबद्धता, हिजो गरेका कामका फेरिस्तहरू लिएर चाहिँ जनताको बिचमा पुगेको छु। योभन्दा के
विकासको रूपमा सबै कुरो दिइसक्नुभयो, अब केही दिन पर्दैन।
विकासको रूपमा सबै दिएँ मैले भनिनँ, हिजो गरेको कामको फेरिस्त लिएर जाने, अब गर्ने के हो त बाँकी जनताको सपनाहरू होइन, आम चितवनवासीहरूको सपना के हो, मेरो पनि सपना के थियो, अधुरो के छ, गर्नुपर्ने के हो, यी चिजहरू लिएर म गइराखेको छु। र चितवन जिल्लालाई एउटा देशको केन्द्रीय सहर बनाउने, केन्द्रीय सहर बनाउने, एउटा व्यापारिक केन्द्र, आर्थिक विकासको केन्द्र, भोलिको देशको राजधानी होइन। हिजो हिजो भन्थ्यो नि त वैकल्पिक राजधानी भनेर, वैकल्पिक होइन क्या, भोलिको राजधानी, प्रशासनिक राजधानी काठमाडौँ होला, अरू हिसाबले होइन एउटा चाहिँ आर्थिक विकासको केन्द्र, व्यापारिक केन्द्र, अरू खालको चाहिँ अब सेवा केन्द्र चितवन हुने गरी पनि त त्यो हिसाबले यो चाहिँ देशको मध्य भागमा छ, सबै साधन स्रोत सुविधाले पनि सुसम्पन्न छ। हामीले त्यो खालको एउटा फाउन्डेसन तयार गरेका छौँ, सब खालका इन्फ्रास्ट्रक्चरहरू होइन, सबै चिजहरू पूर्वाधारको हिसाबले पनि सबै हिसाबले हुँदाखेरि त्यो एकदम प्रचुर सम्भावना छ। देशको मध्यभाग सबै भएको नाताले भौगोलिक हिसाबले, यातायातको कनेक्टिभिटीको हिसाबले, हवाई कनेक्टिभिटीको हिसाबले देशको अब धेरै छ नि त, अन्तर्राष्ट्रिय एयरपोर्टको बिच भागमा छ, देशको मध्य भागमा छ, सम्भावनाले भरिपूर्ण छ। कृषिको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, पर्यटनको हिसाबले, पूर्वाधारको हिसाबले, सबै हिसाबले प्रचुर सम्भावना छ कि एकदम सुन्दर स्वर्ग जस्तो ठाउँ हो यो चितवन। यो चितवन स्वर्गको टुक्रा जस्तो बनाउने मेरो सपना छ।
अब आज 14 फेब्रुअरी हो, भ्यालेन्टाइन डे पनि हो। तपाईँले सबैभन्दा माया गर्ने को हो, उसलाई चाहिँ यो फेब्रुअरी 14 को दिन, भ्यालेन्टाइन डेको दिन तपाईँले विस गर्नु पर्यो। आज प्रसङ्गवश आज दिन पनि मिल्यो होइन, आजको यो प्रणय दिवसमा तपाईँ कसलाई सम्झन चाहनुहुन्छ?
मैले त्यो प्रणय दिवस त अहिलेसम्म तपाईँले पहिलोचोटि सम्झाउनु भयो, मैले कसैलाई त्यसरी विस गरेको अहिलेसम्म रेकर्ड छैन। म यो उसमा म अहिलेसम्म होइन अभ्यस्त भएको पनि छैन। मैले सबभन्दा माया मान्ने को भन्दा म बा आमालाई सबभन्दा माया मान्छु। आमा हुनुहुन्न आजको दिनमा बालाई, मेरो बुवालाई एकदम शुभकामना। उहाँले हिजो आफ्नो युवा अवस्थादेखि राष्ट्र र जनताको लागि, यो व्यवस्था परिवर्तनका लागि, जनताको अधिकारका लागि अहिले पनि यो उमेरमा पनि अहोरात्र खटाइ छ। देशप्रतिको चिन्ता, माया, राष्ट्रप्रेम होइन, अझै पनि अब एउटा युवा उमेरभन्दा पनि अझ बढी सक्रिय भएर देशका लागि अब अन्तिम क्षणसम्म जसरी लागि पर्नुभएको छ, उहाँको यो ऊर्जा अझ यसरी नै रहिराखोस्, देशप्रति, राष्ट्रप्रति, जनताप्रति यसरी नै उहाँ अगाडि बढ्दै उहाँका सपनाहरू पुरा हुँदै जाउन्, यही शुभकामना दिन चाहन्छु।
हस्, यहाँले जसरी लाग्नु भएको छ तपाईँ विजयतर्फ उन्मुख हुनुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई पनि। हस्, धन्यवाद।